गाइज हामी चाहिँ अब हिँड्न लाग्यो हैन।
2XL भइन्छ।
लास्टै भिड रहेछ यहाँ त, सेल चलेको भएर होला।
2XL हुन्छ। हवस्, कहाँ मिल्छ यार, मारिहाल्छ सर।
आजको मेरो आउटफिट मैले यही लगाएर गएको हैन। सो गाइज आज चाहिँ हाम्रो यहाँ घरमा सरसफाइ कार्यक्रम हुँदैछ हैन। अब आज र भोलि 2 दिन हो, त्यसपछि हामी पर्सि चाहिँ गाउँ जानुपर्ने हुन्छ। त्यही भएर आज सरसफाइ कार्यक्रम गरेर घर जानुपर्ने भनेर यहाँ भाइ बहिनीहरूले स्टार्ट गरेछन् कि सरसफाइ। यसो मलाई नि यहाँ बोलायो। म चाहिँ खासमा चाहिँ मेकअप गर्न लागेको थिएँ हैन।
स्कुलदेखि मान्छे बोलाएछ।
म अलि बिजी मान्छे,
इन्भाइट गरेछ।
इन्भाइट गरिहालेछन् यहाँ सरसफाइ कार्यक्रममा सघाउनुलाई। के बसालेको त्यहाँ डरिसक्यो। अनि अब चाहिँ यिनीहरू चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ हैन। सो हाम्रो साइली चाहिँ यहाँ सबै पुछेर चाटक चिटिक पार्दैछ। यतातिर सबै मरेछ कक्रोच, यति धेरै कक्रोच थियो कि राम राम। अब कसरी मिलाउनु होला है मैले
त्यो तलको बोरा छ न
सफाइ गरेको।
त्यो के भयो यहाँ? कक्रोच।
सो गाइज आज पनि हामी बाहिर जान लागेको छौँ हैन।
त्यही एउटा मात्र
आज चाहिँ कहाँ जान लागेको भने हैन, आज चाहिँ हामी मेरो नेल एक्सटेन्सन गर्न जान लागेको। हिजो पनि भ्याएन, त्यही भएर हिजो चाहिँ फर्केर आएको। आज पनि जाँदैछौँ। आज चाहिँ बहिनीको के भन्छ, बहिनीले क्लास गर्ने ठाउँमै जान लागेको। त्यहाँ मिल्यो भने मिल्यो, मिलेन भने अब भोलिको लागि गरेर आउनुपर्छ। सो गाइज हामी चाहिँ अब हिँड्न लागेको हैन।
कति रहेछ।
छोड्यो। सो गाइज हामीले चाहिँ यहाँ खाजा खाएको हैन। अब चाहिँ हामी जुम ब्युटीमा जान लागेको, त्यहाँ जान्छौँ हैन। भ्यायो भने अझै लाउँछु नेल, भ्याएन भने चाहिँ अब भोलिको लागि फिक्स गरेर आउँछु म चाहिँ।
एक्सेप्ट भइसक्यो।
सो गाइज हामी चाहिँ हैन चल्दैको ल मासतिर जुम ब्युटीमा। अनि त्यहाँनिर चाहिँ अब के भन्छ
जानु पऱ्यो, बाइकमा बसेर जानु मासु भेटेर जानु।
जान्छौँ। आज 5 बजेसम्म मात्र भन्नुभएको थियो, 5 त बज्न लाग्यो। अब
अब भोलिको लागि आज उयो गरेर भोलि फर्स्ट
आज भ्यायो मेरो भ्यायो, भ्याएन भने भोलि।
आवरमै आएर गऱ्यो भने हुन्छ कि भ्याउँछ कि अलिक चाँडो चाहिँ निस्किनु पऱ्यो नि होइन। सिसी क्यामेरा छैन हेर्नुहोस्, चुप गर।
अहिले हल्ला नगरे,
पहिला लिफ्ट गराउने
गाडी जस्तै लाग्छ मलाई।
बानी हुन्छ बिस्तारै बिस्तारै।
है कति भयो त्यो बानी।
एक्लै आउँदा चढ्छ कि चढ्दैन?
अँ जहिले म लिफ्टमै जान्छु।
कहाँबाट 2मा आयो हामी त, 5मा होइन, 2मा पो भएछ, थिचिएछ कि अरे।
फेरि थिएन। अँ
फेन्सिङ नै भएको छैन रहेछ ठाउँमा।
माथि त फेरि खतरा छ नि।
माथि
यता त अफिसहरू के के छ।
Open the door. आज त भ्याउने कि नभ्याउने? पिता पबी ओर्दिनु। नेल एक्सटेन्सन गरौँ भनेर आज भ्याउँछ कि भ्याउँदैन ल?
भ्याउँदैन, अहिले त पुरै अपोइन्टमेन्ट प्याक छ।
हजुर
अपोइन्टमेन्ट प्याक छ पुरै अहिले त।
हो,
अब भोलिको अपोइन्टमेन्ट लिनुभयो भने मात्र हो, बिहान 12 बजीसम्मको प्याक छ।
भोलि 12 बजीसम्म प्याक।
12 बजीसम्मको अपोइन्टमेन्ट प्याक छ क्या नि एकदम।
ए त्यति बेलासम्म प्याक छ?
1 बजेको लिउ, ठिक्क टाइम हुन्छ।
कसरी छ?
1000।
सो गाइस हामी चाहिँ अब जमल जान लागेको यति बेला। यहाँ पनि यहाँ बहिनीले पढ्ने ठाउँमा क्लास गर्ने ठाउँमा नि फुल अप के भन्छ अपोइन्टमेन्ट प्याक रहेछ होइन। भोलि 12 देखि 1 बजीसम्मको मात्रै ऊ छ अरे खाली होइन। सो हामी चाहिँ अब त्यहाँ यसो सोल्टीले ज्याकेट हेरेको छ अरे, अनि हामी चाहिँ ज्याकेट हेर्न जान लागेको है। यस्तो भिड छैन यहाँ, आमा के साह्रो भिड छ हौ।
खोइ नाइली,
कहाँनिर? आऊ आऊ पबी। राम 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 राम। अब चाहिँ नआए हुन्छ। पानीपुरी।
यतिखेर उताभित्र छिर्ने मान्छेहरू कस्तो हालतमा होला है? हामी त जाँदैनौँ नि उताभित्र त।
अँ
हँ, यस्तो भिडमा है
यस्तो भिड छ। अँ
गयो भने त हामी त 10 बजे फर्किने बेला 10 बज्छ होला।
दसैँ आएछ है, दसैँ लागेछ नि यो असनमा, हेर्नु होला। यिनीहरूको हेयर स्टाइल डेन्जर छ। नाम के छ? लियो सब यसमा हो। ए सोल्टीले चाहिँ लेदरको ज्याकेट हेरेर रहेछ होइन।
छैन हेर्ने
कतातिर पो पुग्यो?
माथि सेकेन्ड फ्लोरमा
सेकेन्ड फ्लोरमा यस्तो हो के अरे? यतै हो यसमा ज्याकेट हो। ज्याकेट आठ के साह्रो गर्मी यता त होइन।
त्यो लेडिज जेन्ट्सको? जेन्ट्सको लेदर ज्याकेट अफरको माथि हो।
लेदर ज्याकेट माथि पो हो।
ए माथिपट्टि
ज्याकेट जेन्ट्स
ज्याकेट लेडिजको अगाडि छ।
ओ साइजहरू कहाँ हो?
लेदर ज्याकेट हेर्नुहुन्छ, के को ज्याकेट हेर्नुहुन्छ भन्नु त?
लेदरको ज्याकेट
लेदर लास्टतिर जानु
लास्टतिर रे। अँ उता
यो मात्रै 600, 600 800।
छैन। मिल्छ कि मिल्दैन?
हेलो,
मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ, मजाले खिच्दा हुन्छ।
मिल्छ। फेरि मिल्दैन भन्नुभयो अनि
मिल्छ मिल्छ।
त्यसै त भाइरल छु।
अगाडि नै लेदर ज्याकेट छ है, लेदर
ऊ त्यहाँ छ र दामी दामी है, नम्बर वान छ है।
ल दामी दामी उता यहाँ छ अरे।
भाइ, लेदर ज्याकेट आएन।
लेदर ज्याकेट
यहाँ आउनु, लेदर ज्याकेट कसलाई हो?
उता अलरेडी भाइरल हुनुहुन्छ हौ।
भाइरल भयो भने के गर्नु गाह्रो। यहाँ छ
गाह्रो छ है
ल
कलर नभएको है त्यस्तो
भाइ। यसमा डबल एक्सएल देऊ न यसमा।
यस्तो कलर नभएको।
हेलो,
सब्सक्राइब पनि गरिदिउँ।
हजुर हजुर, मलाई नाइ,
अँ नगरिदिने होइन, सब्सक्राइब चाहिँ मेरो चाहिँ गरिदिनु।
मलाई नगर्ने पर्दैन
रोजिना राई है, रोजिना राई, रोजिना राई।
च्यानलको नाम थाहै छैन। होस्,
साँच्चै।
उहाँको च्यानलको नाम थाहै छैन हामीलाई।
रोजिना राई हो।
ए रोजिना, ल खतरा गर्नु है उहाँलाई।
ल अँ लु गर्नु त अहिले भाइ।
ओ राजा, ओ राजा, यसमा डबल एक्सएल हेर न।
मलाई लडाउनु माथि ट्र्याक माथि होइन,
ल ल, पहिला म आएको भन्ने गर। होइन कि माथिको देऊ न।
साइज ठिक छ,
यो माथिको सकिसक्यो,
सक्यो अनि
च्याटेर त जाँदैन नि छिटो।
सकिसक्यो माथिको।
अर्को माथि गिरीमा दियो हुन्छ।
यो मात्रै छ, यसबाट।
यसमा देऊ न, यसमा।
यस्तो यस्तोमा गयो भने चाहिँ यस्तोमा डबल एक्सएल यसमा हुन्न, यो 1200 वाला।
अँ जुन त्यसमा हुन्न।
अलिकति उता जाऊ त।
देऊ देऊ छिटो, म तल जान्छु यार।
ठिक छ पपी?
छिटो छिटो। ए बाबा
ल हेर,
ए उहाँ रहेछ त होइन।
ल गएर हेर। ओ जाठी।
ए जाठा।
सुनिता राई पनि आउनुहुन्थ्यो होला।
मनी भ्लगमा आउनुभयो भने त
हजुर आउनु भएको थियो कहिले?
सुनिता राई दिदी अस्ति अस्ति
अन्त दिदी मनी भ्लगमा आउनुभयो त्यस्तो।
हजुर अँ सब्सक्राइब गरिदिनु न लु।
मेरो साथीहरूले मलाई नचिन्यो भने फेरि गाह्रो पर्छ।
चिनिहाल्छ नि साथीहरूलाई नि सेयर गर्नु।
ए हस् भइहाल्छ।
भाइ ल अब त यसको देऊ न, यसको तलको देऊ ल। 2XL भएन
लास्टै भिड रहेछ यहाँ त, सेल चलेको
लाउनु
2XL हुन्छ।
भएर होला।
हस् कहाँ मिल्छ यार, मारिहाल्छ यसमा।
अफर चलिरहेछ होइन?
यसको कि यसको देऊ न। यहाँ चाहिँ कति हो?
त्यो डबल एक्सएल के यो?
फाइनल्ली म गएँ है, बाई। अच्छा बाबु
यो लार्ज। अनि अघि तिमीलाई लार्ज
ए हो, म सब्सक्राइब गरिदिनु लाग्थेँ। के भन्नुभएको थियो? रोजिना राई भन्नुभएको थियो नि।
हुन्छ होइन? अँ रोजिना रे।
कतिको हो?
लु चल्दिउँ चल्दिउँ है चल्दिउँ।
यो वाला ज्याकेट
ओफ
यहाँ चाहिँ गर्नु यो ठुलो भयो।
हँ भयो होइन? मन पर्यो?
अनि केही नलिनु। अनि मलाई आज क्यास दिन्थ्यौ ल, बाँकी तिम्रोबाट पे गरिदेऊ।
ठिक त हुन्छ नि होइन?
अँ मेरो बाँकी त्यहाँबाट पे गरिदेऊ।
भने जस्तै छ, भने जस्तो छ।
अँ सबै पे गरिदेऊ, म यहाँबाट हालिदिन्छु।
लाएरै जाने।
झोला बोकिरहनु।
हेलो।
जाउँ अब, झोला नबोक्नु।
रातो रातो रे लगाउ त खै।
नमिलाएर त्यही होइन।
बहिनीलाई वा इल पर्छ भ्यास त थाल पर्छ है।
कहाँ जाने हामी?
बहिनीलाई लुगा हेर्नुपर्ने। पानीपुरी, अँ
खाने
मकैको मान
पानीपुरी
चटपटे चाहिँ चाम्छ
चटपटे नि खाम, पानीपुरी नि खाम। ल
एउटा पिरो है त के उल्सिम ल।
हामीलाई पानीपुरी र चटपटे।
पिरो एउटा है साँच्ची एउटा समात्दै नपिरो च्याप्पो सामान है। झोला झोला त
आमसम भित्र हुन्छ छ होला।
ल भित्र छिर्नु न पानी खानु। हजुर यता
पानीपुरी लु लु।
एकछिन ल एकछिन
के साह्रो भिड हो।
है।
एक प्लेट
कति प्लेट? एउटैले भइहाल्छ नि।
भयो त्यहाँ टक्कुमै
मकै खाऊँ।
मकै
50 हो। ल भित्र छिर्नु ल। भयो अब भयो, अब चाहिँ भयो ल।
कता होइन, कता फाल्ने हो यो
यताबाट आउनु त, यताबाट आउनु त।
मकै?
कहाँ यहाँ?
कहाँ फाल्ने त ठाउँ नै देखिन।
आमा पल्छु।
लु चटपटे जछ, चटपटे जछ
बा
जाउँ। पेट भरि खाना पनि दिनु भएन भैया अङ्कलले पेटभरि पानीपुरीको झोल खान पनि दिनु भएन हो।
जिउ कराउने टटालो कराउने।
अब चाहिँ भयो है भयो भन्नुभयो। कनि कता हेर्ने हो?
झुम्का लावे दिदी।
हेर न। ल ब्याग चाहिँ राम्रो।
त्यही त हो। कस्तो
यो चाहिँ कतिसम्म आउँछ मिलाएर?
कुन भएको
ओ यो ब्याग झिकिदिनु त भाइ।
भनेको?
मैले आउने प्राइस भन्दा कि उहाँलाई 1800 भन्थ्यो क्या जानु खोजेर। अब 1800 भन्दा त यस्तो भयो भन्नु न, 2200 भन्यो भने झन् के भन्थ्यो? मैले आउने प्राइस नै भन्दै
ल निकाल्नु निकाल्नु फोन कति दिनुहुन्छ भने कति
होइन, मैले मिलाएरै भन्थेँ। अब तपाईँले होइन 1800 भन्दा तपाईँ जानु लाग्थ्यो, त्यसो मैले मिलाएर जति हो त्यति भन्थेँ हो कि।
म त अनि महा होलसेल भन्नुभयो, खत्रै रहेछ।
महा होलसेल नभनेको तपाईँ आउनु पनि हुँदैन थियो कि, यतै जानुहुन्थ्यो। अलि त अब बुझ्नु न, यहाँ कम्पिटिसन छ, अलि भयो भने दिनु पऱ्यो नि, हार्डवर्क त गर्नु पऱ्यो।
पर्यो पर्यो।
दिदी तपाईँलाई झन् आउने प्राइस गरिदिएको भाइले, अब किन्नु तपाईँ पनि। दिदी तपाईँलाई बढी लाग्यो भने ल फिर्ता गनाउनु फिर्ता गरिदिन्छु म, अतिर बोल्यो भने आउने प्राइस नै भन्दै क्या तपाईँलाई।
उही यो पनि हजुर।
आमा
उही
यो पनि महँगो लाग्यो
महँगै हो यो त।
म होलसेल भन्नुभयो,
दिदीहरू हेर्दा यस्तो स्ट्यान्डर्ड छ, अब 500 1000 पनि महँगै लाग्दैन नि। अब
के गर्नु पैसा भने पैसा।
हेर्नु सामान हेर्नु न,
ए अर्थ मान्दैन।
के चाहिने हजुरलाई?
कस्तो देख्यो
ब्याग हो? हेलो दिदी, हेलो दिदी, ब्यागहरू हो?
राइसिन
हेर्नु न कस्तो पनि चाहिन्छ दिदी, जानु न गऱ्यो हेर्नु भित्र कस्तो पनि चाहिन्छ।
कस्तो छ?
कसलाई चाहिएको?
सो गाइज हामी चाहिँ आइपुग्यो होइन। अनि आज चाहिँ त्यस्तो खास केही भएन। आज पनि मैले चाहिँ नेल एक्सटेन्सन गर्छु, आइल्यासेस एक्सटेन्सन गर्छु भनेर गएको, तर दुवै भएन। दसैँको बेलामा चाहिँ यस्तो ऊ रहेछ कि होइन, यस्तो प्याक यस्तो प्याक, कतै ऊ नपाएको के, अपोइन्टमेन्ट पनि नपाएको, खाली पनि नभएको, त्यही भएर चाहिँ फर्केर आएको। अनि आजको मेरो आउटफिट त हेर्नु भएको छैन होला। आजको मेरो आउटफिट मैले यही लगाएर गएको होइन। तिमी डुब्छौ भने आऊ आऊ आऊ, प्रेमको गङ्गा बेग्लै छ, ए बेग्लै छ। सो आज चाहिँ हामीले होइन बफ लिएर आएको छौँ, भैँसीको मासु। आज चाहिँ हामी बफमा करी खाने, बफ खाने। मैले चाहिँ आज चाहिँ मेरो फेभरेट लिप लाइनर लिएर आएको छु कि, ल्याउन चाहिँ अस्ति न पनि ल्याएको मैले होइन। यो स्विस ब्युटीको डार्क चक्लेट होइन, डार्क चक्लेट 12, यो चाहिँ एकदम बेस्ट छ होइन। सबै चाहिँ कसले युज गर्नुहुन्छ, म चाहिँ यो नभए चाहिँ अब चाहिँ मेरो लिप्स नै के भन्छ, मेरो लिप्स पनि के लाग्छ अरे, अपुरो के अधुरो। यो मेरो favourite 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 lip liner, यस्तो दामी हुन्छ नि यो, यस्तो दामी हुन्छ। अनि यो चाहिँ बबी पिन, अनि सोल्टीको सपिङ। खै उठेर देखाउ त।
यस्तो छ। छोइराख। मेरो बुढीले मन पराएको लेदरको ज्याकेट।